धरानका मेयर हर्क साम्पाङको अभियान धरानको खानेपानी अभियानलाई सफल बनाउन देश विदेशबाट सहयोग जुट्ने क्रम जारी छ। भर्खरै मात्रै धरानका भारतीय भूपू सैनिक परिवार र हङकङमा रहेका धरानवासीले लाखौं रुपैयाँ सहयोग गरेका छन्। भूतपूर्व भारतीय सैनिक परिवारले मेयर हर्क साम्पाङको अभियानलाई किन सहयोग गरे त?
यस कार्यक्रममा पाल्नुभएका सम्पन्न भारतीय सेनाका एक्स सर्भिसम्यान दाजुभाइ दिदीबहिनीहरू, सर्भिसम्यान दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, मिडिया मित्रहरू अनि भारतीय भूपू केन्द्रीय अध्यक्ष कर्नल विजय कुमार राई साहबज्यू र हाम्रो धरान नगरपालिकाको प्यारो नगर मेयरज्यू, सबैलाई मेरो तर्फबाट म भारतीय भूपू वडा एकाइ कमिटी धरान 11 का भूपू अध्यक्ष सुबेदार सुखदेव राईबाट सबैलाई सम्मान नमस्कार। आजको मुख्य एजेन्डा भारतीय भूपू वडा एकाइ समिति धरान 11 मार्फत, धरान 11 मार्फत कोही 16मा पनि हुनुहुन्छ होला, कोही 19मा पनि हुनुहुन्छ होला, एक दुई एक दुई कहाँ कहाँ किन त्यहाँबाट बसाइसराई जानु भएको छ त पहिला 11बाट समेटिनु भएका अथवा धरान 11 मार्फत धरान नगर मेयर हर्क साम्पाङज्यूलाई मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, जो हाम्रो भारतीय भूपू वडा एकाइ कमिटी मार्फत संलग्न भएका धरान 11 मार्फत जो हामी एकत्रित भएर आएको छौँ, धरान 11 मेयर हर्क साम्पाङज्यूलाई पानीको पाइप ह्यान्डओभर गर्ने बारेमा यसमा आज म सिवाय केवल पानीको बाहेक अरू एजेन्डाहरू नलाउँ भन्ने पनि अनुरोध गर्न चाहन्छु। कारण किनभने 32 मसला लाएर दाल पकायो, त्यसमा फाल्टो नुन लगाइयो लगाइदिउँ भने त्यसको अर्थहीन हुन्छ भन्ने मलाई लाग्छ। र आज पानीकै बारेमा कोही सवाल लाग्छ भने मेयर साहबसँग कसो हो क्या हो भनेर सोध्नु सकिनेछ, अथवा कहाँ कहाँ के के गर्ने भावी योजना अहिलेको के हो कसो हो त्यो सबै सक्राउनु, तर बाँकी फाल्टो एजेन्डापट्टि नजाउँ भन्ने मेरो अनुरोध छ। यस्तै मैले अलिकति हजुरहरूले पनि त्यस्तै लाग्ला, मभन्दा तपाईँहरूले धेरै कुरा बुझ्नु भएको छ भन्ने मलाई लाग्छ, तर मैले बुझेको कुराहरू मात्रै म भन्न चाहन्छु। हाम्रो धरान नगरपालिकाका धरान हाम्रो नगर मेयर साहबज्यू कस्तो हुनुहुन्छ कस्तो भन्ने कुरा चाहिँ मैले यसरी एनालाइसिस गरेको छु। हाम्रो मेयर साहबले धराने जनताको लागि पानीको समस्या बुझेर, पानीको दुःख देखेर, पानी पिउन नपाएर धराने जनता कोकाकुल भएर पाप भएको देखेर उहाँले देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सङ्घ संस्थाहरूलाई, ए हजुर मेरो धराने जनतालाई मैले यो बुझेको छु कि सबैभन्दा मेन समस्या पानीको छ, म त्यो समस्या दूर गर्नुको लागि सबैको सामने मैले हात पो फैलाएँ है भनेर हात फैलेको जस्तो मलाई चाहिँ लाग्छ। जसले गर्दा नै होला सम्पूर्ण देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले व्यक्ति व्यक्तिबाट आज पनि दुई दुईजना तीन तिनजना व्यक्ति व्यक्ति हुनुहुन्छ, यहीँ प्रेजेन्ट हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ, त्यो मलाई थाहा छ। व्यक्ति व्यक्तिले सहयोग सहारा गर्नु भएको मलाई हामी तपाईँलाई सबैलाई थाहा छ। मात्रै नभएर विभिन्न देश विदेशका सङ्घ संस्थाले समेत सहयोग सहारा गरेको तपाईँ हामी सम्पूर्णले अवगतै छ। त्यति मात्रै नभएर यो हाम्रो राज्यका विभिन्न नजिक नजिकका जिल्लाहरूबाट पनि सहयोग सहारा आइरहेको तपाईँ हामीलाई थाहै छ। अनि यो देखेर हाम्रो धरान यति मात्रै नभएर खै किन किन कसो कसो तपाईँहरूले कसरी बुझ्नु भएको छ, मैले त्यसरी बुझेँ। हाम्रो मेयर आज मात्रै हामीले फर्स्ट टाइम मेयर देखेको त होइन होला, आजभन्दा पहिला पनि मेयर थिए, दुई दुई तिन तिनवटा मेयर थिए। तारा सुब्बा हुनुहुन्थ्यो 2-2.5 वर्ष। कार्यवाहक अध्यक्ष के अरे मेयर पनि मन्जुश्रीले पनि मन्जुजीले पनि नचलाएको होइन, त्यस पछाडि तिलक राईले पनि नचलाएको होइन। खै त यस्तो देखिएन त। आज उहाँको भ्यू, हाम्रो धरान नगर मेयर साहबको भ्यू भिजनलाई बुझेर हो कि खै किन हो उहाँको निम्ति है, उहाँलाई बुझेर हो कि भ्यू भिजनलाई बुझेर हो कि नबुझेर हो? खोलामा पनि कमिलाको गोला जतै मान्छेको ताती देखिन्छ। पहिलाको मेयरहरूले किन त्यो ताती बनाउनु भएन? त्यो मलाई लाग्छ। उहाँको भ्यू भिजनलाई बुझेर होला देशका गण्यमान्य नेताहरूले पनि भेटघाट कार्यक्रम गरिरहेको हामी तपाईँलाई सर्वविदितै छ। देशका विभिन्न किसिम किसिमका उच्च स्तरका कलाकार गायककारहरूले पनि उहाँलाई भेटिरहेको अवगत तपाईँ हामीलाई छँदैछ। त्यसले गर्दा हामीले यो हाम्रो देशमा पनि नाना प्रकारको किसिम किसिमको सङ्घ संस्था वंशानुगत अनुसार पनि उहाँहरूले पनि हाम्रो धरानलाई, हामी तपाईँलाई भनौँ न, उहाँ त हाम्रो माध्यम मात्रै हो, फर्मुला मात्रै हो, हिसाब गर्ने हामी हो, जनता हामी हो नि, खाने पानी पिउने त धरानको पानी पिउने त तपाईँ हामी हो। तर उहाँ हाम्रो मेन माध्यम उहाँ भइदिनु भयो। हामीले उहाँलाई पाउनु एउटा किस्मतले पाइयो पनि जस्तो लाग्छ। भगवान्ले सधैँभरि यस्तै उहाँलाई गरिदिइराख्नु, हामीले यस्तै मेयर पाइरहँ र अटुट रहिरहँ भन्ने मलाई ऊ लाग्छ है। त त्यसो गर्दै भन्दा हामीले के गर्यौँ भने देश हामी धरानेको लागि, खानेपानीको लागि नगर मेयरज्यूले हात फैलिँदै यस्तरी सहयोग सहारा पाइरहेको छ भने हामी धरानमै बस्ने धराने भूपहरूले पनि केही गरौँ न त, नगर्नु भन्ने हाम्रोमा खुल्दुली चल्यो। चलिसकेपछि हामी अगाडि बढ्यौँ, केही सरसल्लाह गऱ्यौँ समितिमा, एकाइ कमिटी सदस्य समितिमा, ल यो त राम्रै कुरा गरौँ न भन्ने भयो। र गर्दै भन्दै हामी अगाडि बढ्नेमा भयौँ। गर्दै ल कार्यक्रम अभियान राख्यौँ। गर्दै जाँदा तितो मिठो तितो मिठो हुँदो नै रहेछ। 13 दिन मर्निङ अप टु इभिनिङ, बिहान 6 बजेदेखि घरबाट हिँडेर बेलुका 8:30 बजी आइपुग्थ्यौँ। मेरो सहयोगी मेन मुद्दा मलाई सहयोग गर्नुहुने मेरो मित्र यहाँ हुनुहुन्छ, फर्स्ट एभेन्जरको विष्णु लिम्बू, उहाँले मलाई अटुट मद्दत गर्नुभयो। अरू त्यस्तै त्यस्तै हो। त्यसो गर्दै हामीले उ गऱ्यौँ, गर्दै ल कार्यक्रम गर्दै लाँदाखेरि तितो मिठो सहियो। यो मैले अलिकति म नाम चाहिँ लिनु चाहन्न है, तर नाम लिन्न, नम्बर लिन्न, तर मैले तितो मिठो सुनेका कुराहरू चाहिँ अलिकति व्यतीत गरौँ कि भन्ने पनि लाग्छ। कसैले के भने होइन, तपाईँ कहाँबाट परिचालित हुनुभएको त्यस्तो पनि भन्ने शब्द सुन्यो। तपाईँलाई कसले निर्देशन दिएको, तपाईँलाई कसले उचाल्यो? नदिने जोगी आइतबार बार्छ भने चाहिँ यस्तोको साथीभाइ पनि भेटिँदो रहेछ रछौँ हाम्रै भूपुमा, मैले सोचेका थिइनँ। अनि कसैले होइन गर्नु भनेर गएको मेयरज्यूले गरिहाल्नुहुन्छ, तपाईँले के को टनटन हौ भन्ने पनि सुनियो। दुई तिन टाइपको भेट्यो क्या। अर्को लास्टमा तेस्रो मलाई फेरि अर्को भेटेँ, ग्रुप ग्रुप छन्। अनि त्यहाँ के भेटियो, अब तपाईँले यो आर्थिकको मामला नगर्नुहोस् है, डुब्नुहुन्छ है भनेर डर देखाउने कसैले। तपाईँ आर्थिकको मामला नगर्नु, डुब्नुहुन्छ भनिदिएको छु है, खरानी हुन्छ है, तपाईँ उठ्ला है भन्ने पनि पाइँदो रहेछ है। त्यसो भन्दै हामी 13 दिन केवल आधा घन्टा पौने घन्टा खानको लागि हामी छुट्थ्यौँ अनि सँगै भेट हुन्थ्यौँ हाम्रो आर्मीमा, फौजी शब्दमा आर्मी, त्यहाँ भेट हुन्थ्यौँ। र 13 दिनमा हामी लगभग 250 घर घुम्दा 189 घरबाट रकम असुलेका छौँ। रकम असुल्यौँ। रकम असुल्दै जाँदा हामीले यो पनि छलफल गरेका थियौँ समितिमा, हाम्रो कार्य समितिमा, 15-20 हजार पेन्सन खाएर एकल महिलाले पनि 1 किलो मासुको दाम त दिन सक्नुहुनेछ, त्यसो गरौँ है, त्यताबाट गुज्र्यौँ, सरल हुन्छ भन्नेमा पुगेका थियौँ है। अनि दुक्कलले श्रीमान श्रीमती हुनेले 25, 30-35 हजार पेन्सन खान्छ त 1 किलो मासुको दाम त दिन सकिन्छ नि भन्ने हिसाबले नै 1000 रुपियाँ नियुक्त गऱ्यौँ, 500 र 1000, त्यसरी हामी छलफलबाट अगाडि गुज्रेका थियौँ। अनि गर्दै गर्दै जाँदा अरे उहाँलाई थाहा छ कस्तो बिमारी, आफै बिमारी, छोराछोरी अपाङ्ग, कोही लाटा, गोगाहरू पनि, एकल महिला आफू, त्यस्तोले पनि बाबा 500 रुपियाँ उठाएर दियो। हामीले भन्यौँ, उहाँ र मैले भने कता हरायो भुँडीसँग यो मान्छे फेरि कत्रो भुँडी लिएर यता आउन यार। अनि उहाँले भन्नुभयो होइन नानीलाई, बाबा हाम्रो तर्फबाट तपाईँ हामीले गरेको तपाईँले सम्झेर बहिनी राख्नुहोस् भने मैले मान्नु भएन, उहाँ हुनुहुन्छ। त्यस्तै प्रकारले 500 रुपियाँ तोकेको ठाउँमा शान्ति छ, शान्ति थापा, अच्छा केही छैन, शान्ति थापा हुन, अच्छा। त्यसो गर्दै हामीले एकल महिलालाई 500 रुपियाँ तोकेको, उहाँले 500देखि बढाएर 4111सम्म दिने मान्छे पाइयो है ल एकल महिलामा। अब पुरुषहरू चाहिँ माड्डङ फेरि वचन लाउने मात्रै युङयाङ। अनि त्यस पछाडि त्यसो गर्दै गर्दै पुरुषहरूले 1000को ठाउँमा, अहिले म नाम वाचन गर्नेछु है, 1000को ठाउँमा 2000 के अरे 20,555 दिने व्यक्ति पनि पाइयो। हामीले गोजीबाट त निकालेको होइन नि, केही कन्भिन्स चाहिँ गर्यो है, मोटिभेट चाहिँ गर्यो है, त्यसो गऱ्यौँ र त्यसरी अगाडि बढ्यौँ। र यसमा टप्पर महिलाहरू एकछिन शान्त रहिदिनु होला है। टप्पर महिलाहरू 6 जना हुनुहुन्छ भने टप्पर पुरुषहरू 20 जना हुनुहुन्छ। यसमा ग्रुप ग्रुपमा बाँडेका छौँ। यो म वाचन गर्न चाहन्छु कि टप्पर महिलामा हुनुहुन्छ, अन्तबाट जान्छ है। सरस्वती राई, हात उठाइदिनु होला, जसको नाम आउँछ हात उठाइदिनु होला। सरस्वती राई, चाँदनी चोक, धरान 11 चाँदनी चोक, हात उठाइदिनु होला। 1500। मङ्गलश्वरी राई, मङ्गलबारे, धरान 11 मङ्गलबारे 1500। उहाँहरू 1500-1500 रुपियाँ सहयोग गरेर चौथो स्थान ग्रहण गर्नुभएको छ। त्यस्तै प्रकारले गङ्गा कुमारी राई, धरान 11 सङ्घर्ष चोक हुनुहुन्छ, हात उठाइदिनुहोस्। इन्द्र कुमारी राई, नवकला पथ 2000 रुपियाँ, उहाँ दुईजनाले 2-2 हजार रुपियाँ दिएर तेस्रो स्थान ओगट्नु भएको छ। यसरी नै लीलामाया लिम्बू, धरान 16 जोर सखुवा 3335 रुपियाँ दिएर सेकेन्ड स्थान ग्रहण गर्नुभएको छ भने शान्ति कुमारी थापा, धरान 10 मयूरपथ 4111 दिएर प्रथम स्थान ओगट्नु भएको छ। यसरी नै दुक्कल पुरुषहरूमा उत्कृष्ट तलबाट सुरु हुन्छ है। रोशन राई, सयपत्री मार्ग 2500, विश्वास कुलुङ सङ्घर्ष चोक 2500, मिलन तामाङ हेमा, यी तीनजनाले 2500 2500 रुपियाँ दिएर 15औं स्थान ओगट्नु भएको छ। त्यस्तै प्रकारले पदम पाइम लिम्बू, होपी सुब्बा, पदम पाइम भवानी मार्ग धरान 11, 2555 दिएर 14 स्थान ग्रहण गर्नुभएको छ। त्यस्तै प्रकारले विश्वास कुलुङ, सुबेदार विश्वास कुलुङ समावेशी मार्ग 3000 रुपियाँ दिएर 13औं स्थान ग्रहण गर्नुभएको छ भने नायक रुद्रबहादुर गुरुङ नगरकोट भित्र यो के भन्छ सुकुम्बासी टोलमा 3111 दिएर 12औं स्थान ओगट्नुभयो। त्यस्तै प्रकारले राजकुमार तामाङ बहिनी आयो, राजकुमार तामाङ हात उठाइदिनु होला। सृजना मार्ग धरान 11 5000 रुपियाँ दिएर सहयोग गरेर 11औं स्थान ओगट्नु भएको छ भने अनरी लेफ्टिनेन्ट अशोक राई प्रेम पथ कहाँ हुनुहुन्छ साहब, हात उठाइदिनुहोस् हजुर। 5005 दिएर दोस्रो स्थान ओगट्नु भएको छ। त्यस्तै हलदार लोक बहादुर लिम्बू सिंहदेवी मार्ग सरिता यहाँहरू हुनुहुन्छ 5005 5005 दिएर यो दुईजना लेफ्टिनेन्ट साहब र लोकबहादुर लिम्बू दोस्रो स्थान ओगट्नुभयो। त्यस्तै प्रकारले नारबहादुर गुरुङ, कोही नारबहादुर गुरुङ चिना सयपत्री मार्ग 5010 रुपियाँ 10 दिएर 9औं स्थान ओगट्नुभयो। त्यस्तै प्रकारले दुर्गा प्रसाद राई भवानी मार्ग 5055, हर्कराज राई रघुवंशी मार्ग 5055 दिएर यी दुईजनाले 8औं स्थान ओगट्नु भएको छ भने रामकुमार राई श्रमिक पथ मिठा बोली खाट्ने हौ मिठा बोली उहाँले 5111 अनि हलदार कर्णबहादुर गुरुङ 99 वर्ष पुगेको बुढोले भवानी मार्ग उहाँले 5011 दिएर यी दुईजनाले 7औं स्थान ओगट्नु भएको छ भने इन्द्रबहादुर मादेन उहाँले 5555 दिएर छठौं स्थान ओगट्नुभयो। यसरी नै नायक सुबेदार जित बहादुर शर्मिला राई, खै शर्मिला कता हात उठाइदिनु नि। जित बहादुर राई कल्याण चौक 10,005 रुपियाँ दिएर 5औं स्थान ओगट्नु भएको छ भने राइफलम्यान अर्जुन बहादुर राई किसान पथ धरान 11 कता हात उठाइदिनुहोस् हजुर। 15,000 रुपियाँ दिएर 15,000 रुपियाँ दिएर तेस्रो स्थान ओगट्नुभयो। त्यसरी नै सुबेदार बालकृष्ण श्रेष्ठ पुरानो मान्छे स्वस्तिका चोक धरान 11 साहब खै बालकृष्ण साहब खोइ हुनुहुन्छ? प्लिज साइलेन्ट एकछिन हजुर प्लिज। बालकृष्ण साहब 15,555 15,525 दिएर दोस्रो स्थान ओगट्नुभयो। यसरी नै पहिला स्थान ओगट्नेमा हवलदार केदार बहादुर राई भवानी मार्ग धरान 11 20,555 दिएर प्रथम स्थान ओगट्नु भएको छ। खाट्ने हौ कहाँ छ? हेलो यसो अनुहार देखाऊ है। यहाँ आएर यो उहरू त खत्तम हुन्छ र यसमा यो खै रजिस्टर नकराउन हौ यार, छिटो गर्नेले के अगाडि बढ्नुपर्छ म र पाइप। अब हामीले सक्यौँ। हामीले टोटल रकम उठाएको छौँ, 3,21,966 रुपियाँ, 3,21,966 हामीले सोपान हस्तान्तरण गरेको छौँ। अहिले के अरे फ्याक्ट्रीबाट लिएको छौँ बिल 3,04,109 1। फेरि सुन्नुहोस्, पाइप लिएको छौँ यहाँ 13वटा पाइप, 10 इन्चे पाइप छ, 6 फिट के अरे 6 मिटर लम्बाइको है, 20 फिटे। त हाम्रो 13वटा पाइपको 3,04,109 रुपियाँ छ। अनि बाँकी बाँचेको खर्च हामीले यो त्यो 10-12 हजार रुपियाँ त्यो उफ्रेको जो छ, म हाम्रो कता छ हाम्रो खानेपानीको एडिसी साहब दत्तराम उहाँलाई ह्यान्डओभर गर्छौँ लिखित रूपमा, म गएर साइन गर्छु त्यसमा है। अनि यहाँ आएर हाम्रो ऊ सकिन्छ भने पाइपको प्रकारहरू म भनिरहँदिनँ, समय छोटो छ। अब एउटा अलिकति आश्वासन दिन चाहन्छु, हाम्रो अग्र नेताहरू हुनुहुन्छ यहाँ, हाम्रो मेयर साहब मात्रै नभएर अरू पनि नेताहरू हुनुहोला। यति सम्झिनुहोस् है, हामी राजनीतिमा अघि हुँदैनौँ। मैले एउटा शब्द भन्न चाहेँ, भोट ब्याङ्क चाहिँ भूपू हो है। मेरो घरबाट 5 भोट दिन्छु भने मेरो छिमेकीको हुन्छ, यति चाहिँ गर्नु। मान्छे हामी नेता बन्न सक्दैनौँ, तर नेता बनाउन सक्छौँ है। यो विश्वास ईश्वरलाई थाहा छ, यो हामीलाई थाहा छ। हाम्रो प्यारो के भन्छ, हामीले चिताएको जस्तो मेयर कसरी बनाएको छौँ, हामी भुपूको सञ्जाल कसरी फैलेको थियौँ, कसरी बात गर्थ्यौँ, कसरी भित्रभित्र कमिलाको गोला जस्तो यस्तो गरेको छौँ, त्यो हामीलाई थाहा छ है। अर्को कुरा, अब अलिकति दुई शब्द, हामी आज भुपूको एकत्रित हो, त्यसलाई म गर्दै हाम्रो केन्द्रीय कमिटीका केन्द्रीय अध्यक्ष कर्नल विजय कुमार साहबलाई हामी भुपूको लागि दुई शब्द अर्थपूर्ण मन्तव्य दिनुहोला भन्ने म अनुरोध गर्दै म छायामा लागेँ। त्यस पछाडि साहबको वचन सकेपछि यहाँ एकपटक मेयर साहबलाई गरेर हामी फेरि फोटो यो के अरे पाइपको माथि फोटो अलग्गै लिउँ है। ल हुन्छ साहब, ल धन्यवाद।
ज्यादा समय गुमाउँदिनँ।
खै हाम्रो त नाम पनि आएन, खता लगाइदिनु पर्ला है।
बोल्नुभन्दा पहिला म एउटा दुईटा
एकछिन है,
खता लगाइदिनु पर्छ कि पर्दैन?
वाक्यले म मेरो सुरु गर्न चाहन्छु।
ल्याएको अब फ्याँक्नु भएन।
एकछिन
एकछिन बहिनी सबैको नाम तुकेर
चुप बसिदिनु होला। सबभन्दा पहिला म दुईटा लाइन सुरु गर्न चाहन्छु मेरो यो सानो वक्तव्यलाई। राष्ट्र प्रेम भन्दा अरू कुनै धर्म हुँदैन। राष्ट्र प्रेम भन्दा अरू कुनै धर्म हुँदैन। राष्ट्र सेवा भन्दा अरू कुनै ठुलो कर्म हुँदैन। यो वाक्यहरूलाई
एकछिन पर्खनु
साक्षात्कार गर्नुहुँदैछ हाम्रो मेयर हर्क साम्पाङज्यू। होइन, हुन्छ हुन्छ, तपाईँलाई हर्क साम्पाङज्यूले
होइन, ठिक छ,
तपाईँलाई हेर्नु आएको कहाँ, अरूलाई, अरूको त पालो छ नि भाइ।
छँदैछ
जनताको मन जित्नु भएर पो आएको त हामी, होइन? बोल्ने कुरा त बोलिहाल्नुपर्छ। यहाँ उकुस मुकुस गर्ने बस्ने होइन।
लाउरेले बसाएको सहर, हामी सबै लाउरे, पुरानो नयाँ सबै लाउरेहरू छौँ यहाँ, लाउरेको सन्तान छौँ। लाउरेले बसाएको सहर, लाउरेले बनाएको सहर, लाउरेले सिँगारेको सहर, अनि लाउरेले योगदान दिएर विकास गरेको सहर, अनि लाउरेले छानेको हाम्रो मेयर साहब हुनुहुन्छ।
बिल्कुल एकुरेट पनि, एकदम नो डाउट।
हामी लाउरे को हौँ? लाउरे भन्दाखेरि लाउरेमा 5 गुण हुनुपर्छ। पहिलो नम्बर अनुशासित, लाउरे भएपछि अनुशासित हुनुपर्छ। दोस्रो नम्बर इमान्दारी हुनुपर्छ। तेस्रो नम्बर मेहनती हुनुपर्छ। चौथो नम्बर बहादुर हुनुपर्छ। अनि पाँचौँ, last but not the least, उसको छातीमा देश धड्केको हुनुपर्छ, राष्ट्र धड्केको हुनुपर्छ। यदि त्यो व्यक्तिमा 5 गुण छैन भने लाउरे भनिँदैन। अस्तिको एउटा हाम्रो यहीको धरानको घटनामा लाउरेहरूले पनि कोही अभिव्यक्ति दिए, अपवाद सबै जग्गा हुन्छ, तर म त्यस्तो जसले नचाहिँदो बोल्छ भूपुको नाम लिएर, उसको चाहिँ म खण्डन गर्न चाहन्छु। किनकि यस संस्थाको टाउके हुनको खातिर मैले त्यो कुरा जो पनि बोलो उहाँले, त्यसको लागि क्षमाप्रार्थी पनि छु सबैसँग, अनि उहाँहरूको त्यस्तो कार्यप्रति म भर्त्सना पनि गर्छु। किनकि राष्ट्र सेवा गर्दै हुनुहुन्छ अनि उहाँको बाटोमा सबै जति सक्दो, तपाईँले अहिलेको सूचीमा हेर्नुभयो, 500देखि लिएर 20-20 हजारसम्म योगदान दिएर उहाँको एउटा राष्ट्र सेवामा सबैले हात बढाइरहनु भएको छ। त्यो हामी लाउरेहरू सबैदेखि 17ले पनि गरौँ, अर्को वडाले पनि गरौँ, अर्को वडाले पनि गरौँ, हामी सबै लागि परेका छौँ। त्यहाँदेखि म चाहन्छु कि कोही पनि त्यस्तो नबोलौँ अनि राष्ट्र सेवामा अगाडि बढौँ। हामीलाई आज हर्क साम्पाङ जस्तो मान्छे चाहिएको छ। यो त एउटा सुरुवात मात्रै हो। हामीले त्यस्तो हर्क साम्पाङ जस्तो हजारौँ जन्मायौँ भने मात्रै यो देशको विकास हुन सक्छ। यो देशले चाहे जस्तो दिशा तय गर्नु सक्छ, दिशा पाउन सक्छ। म धेरै भन्दिनँ, यति भन्दै म मेरो वक्तव्य और उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि हाम्रो भूपुहरू जसले पनि यसलाई योगदान दिनुभयो, त्यस्तै सबै अगाडि बढेर यो विकास कार्यमा आज धरान मात्र होइन, हर जिल्ला, हर सहर, हर नगर यो काममा लाग्नुपर्छ, तब मात्रै देशको विकास हुनुपर्छ। अनि जति पनि भ्रष्टाचारीहरू छ, जति पनि नेताहरू छ, जसले तपाईँहरूको सामने हेरिराख्नु भएको छ कसरी देशलाई खोक्लो पारिरहेको छ, त्यस्तोलाई हामीले फ्याँक्नुपर्छ। यो हामीले लागेको थियौँ। जब हर्क साम्पाङज्यूसँग म योभन्दा पहिलाको चुनावदेखि जोडिएको, उहाँलाई त्यति बेला पनि उ गरेको, त्यति बेला 2500 लगभग मात्रै भोट पाउनु भएको थियो। योपालि पनि मलाई धेरैले भनौँ हर्क साम्पाङलाई दिनुको मतलब ऊ भोट खेर फाल्नु, ज्यादा से 5-6 हजार ल्याउनु छ, भोट काट्ने मात्रै। मैले भने हर्क साम्पाङलाई योपालि भोट दिनु जिताइन भने एउटा विचार, जो विचार कि बिना ठुलो पार्टी बिना पैसाले पनि देशको सेवा गर्नु चाह्यो भने गर्नु सकिन्छ भने एउटा विचारको हत्या हुन्छ भनेर मैले सबै भुकुहरूलाई भने योपालि लौरो अरू चाहे जो होस् लौरो चाहिँ आउनै पर्छ भनेर भनेको। हेर्नुहोस् तपाईँहरूको सामने हर्क साम्पाङजी हुनुहुन्छ। हो त्यस्तै विचार त्यस्तै भावना लिएर हामी अगाडि बढ्यौँ भने यो देशको विकास पक्का हुन्छ। धन्यवाद।
गर्दा रातै पर्ला जस्तो लाग्यो है, मैले भाषणपट्टि चाहिँ गइनँ, सटिकमा कुराहरू राख्न गइरहेको छु।
तल हाम्रो एउटा कार्यक्रम 5 बजीको पनि छ। छोटोमा जाउँ है।
ए सटिकमा कुरा गर्न गइरहेको छु।
अर्को टोली पनि रेडी भइराख्नु है।
मेरो दाइ चाहिँ हङकङमा हुनुहुन्छ। अनि मेरो दाइ हङकङमा भइसकेपछि मेरो दाइको टिमले चाहिँ उहाँ मेयर साहबको काम गर्ने शैली देखेर चाहिँ उहाँहरू एकदम भनौँ न खुसी प्रफुल्लित हुनुभएको कारणले गर्दा चाहिँ अब धेर थोर जे जति उहाँहरूले पनि मलाई सहयोगको लागि मलाई पैसा जम्मा चाहिँ 1,74,300 जम्मा मलाई यहाँ पठाइदिनु भएको छ। अनि जम्मा 7वटा पाइप, 10 इन्चे पाइप चाहिँ 6 मिटरले 7वटा पाइप पर गोटा चाहिँ अब मिडिया मार्फत मैले चाहिँ उहाँहरूलाई पनि सुनाउनु खोजिरहेको छु क्या। अनि एउटा पाइपको मूल्य चाहिँ तपाईँको 23,393 पर्दो रहेछ। जम्मा 7वटा पाइपको मूल्य भनेको चाहिँ 1,63,751 रुपियाँ पर्दो रहेछ। भनेपछि पर गोटा 23,393 पर्यो। अनि तपाईँको म सहयोगीदाताहरूको नाम पनि सटिकमै भनिदिइहाल्नु पर्यो। अनि 1,63,751 परिसकेपछि तपाईँको 1,74,300 पठाउँदाखेरि चाहिँ अब थोरै सेभिङ भएको छ। त्यो सेभिङ भएको पैसा चाहिँ म मिडिया मार्फत नै हाम्रो प्रोजेक्ट म्यानेजर मामा हुनुहुन्छ, त्यो उग्रेको पैसा चाहिँ उहाँलाई यहाँ काम गर्ने जो जो हुनुहुन्छ होइन, दिनरात अब काममा खटिने उहाँहरूको लागि चाहिँ खाजापानीको लागि चाहिँ म मामालाई हस्तान्तरण गरिदिन्छु। अनि उहाँले दाइले केसम्म लेख्नुभएको छ भने हामी मेयर हर्क साम्पाङको धरानलाई धराने जनताको लागि सुख समृद्धि र विकासको नीतिलाई केही सहयोग गर्ने नेम लिस्ट भनेर लेख्नुभएको छ। एकमा इमान राई धरान 16 समिचो now Hong Kong, दुईमा बिजु नियोङ लिम्बू धरान 12 चतरा लाइन now Hong Kong, तिनमा चन्द्रकुमार गुरुङ धरान 9 हङकङ now Hong Kong, 4 Ajit Tamang and Mina Subba Dharan 11 Durga Chowk now Hong Kong, पाँचमा छ सचिन राणा धरान 13 व्यञ्जन स्विट हाउस now Hong Kong, छमा दिल्ली गुरुङ सुन्दर हराइन्छ now Hong Kong, सातमा सुस्मी राई धरान 10 धर्मपथ now Hong Kong, आठमा छ बिन्द्या रुङमाङ राई धरान 17 now Hong Kong, नौमा अमर राई धरान 15 बाँसघर now Hong Kong, 10मा गोविन्द सुब्बा धरान 13 अमरहाट now Hong Kong. उहाँहरूले चाहिँ अब मेरो उमा चाहिँ यसरी अब रकम पठाइदिएको कारणले गर्दा मैले सामान यसरी उहाँ मेरो साथलाई चाहिँ बुझिदिँदैछु भनौँ न। अनि त्यस कारणले अब मिडिया मार्फत नै उहाँहरूले चाहिँ अब थाहा पाउनुहुनेछ। त्यसरी नै मैले उहाँहरूलाई चाहिँ अब यो मिडिया मार्फत नै जानकारी दिएँ भन्दै मेरो छोटो
धन्यवाद।
अर्को कोही हुनुहुन्छ त्यो टिप्दाको?
हाम्रो धरानमा हुने दाजुभाइहरूले, यो जुन हाम्रो हङकङमा हुने धराने दाजुभाइहरूले एउटा धराने समूह छ होइन, उता पनि उहाँहरूले चाहिँ कलेक्सन गरेर अब हाम्रो मेयर साहबको एउटा पानीको अभियानमा सहयोग पुर्याउनु उद्देश्यले आर्थिक कलेक्सन गरेर पठाउनु भएको छ होइन। अनि यहाँ उहाँहरूले सानो सन्देश पनि पठाउनु भएको छ, म भर्र पढेर सुनाइहाल्छु होइन। उहाँहरू सहयोग रकम पठाउने धराने समूह हङकङ धरानको समृद्ध र विकासको निम्ति धरानको खानेपानी समस्या समाधानका लागि अहोरात्र घाम पानी नभनी कहिले डाँडा काँडा वृक्षारोपण गर्दै कहिले जङ्गल बगर खोला नालामा निस्वार्थ नगर प्रमुख हर्क साम्पाङज्यू साथै हरेक सकारात्मक योजनाहरूलाई कार्यान्वयन गर्ने गराउने सचेत धराने समूह र आफ्नो महत्त्वपूर्ण समयलाई थाती राखेर स्वस्फूर्त श्रमदानमा जुट्नुहुने सम्पूर्ण धराने दाजुभाइ तथा दिदीबहिनीहरू लगायतका विभिन्न जिल्लाबाट धरान आई श्रमदान गर्नुहुने सम्पूर्ण नेपालीहरूमा हामी धरानलाई मुटुमा बोकेर प्रवास हङकङमा रहेका धरानी समूह हङकङको तर्फबाट हार्दिक आभार तथा धन्यवाद प्रकटाउँदछु।
अलिक साह्रो भनौँ न।
आज प्रायःजसो धरानीहरू भौतिक रूपमा आफ्नो ठाउँ धरानको मुहार भेट्न प्रत्यक्ष श्रमदानमा लागि पर्दा हाम्रो प्रवासमा बस्ने हङकङेली धरानीहरू यसै ठुलो ठुलो हात बाँधेर हेरिबस्न सकेनौँ। तसर्थ एक आपसमा सरसल्लाह र छलफल गरी अप्रत्यक्ष रूपमा भए पनि धरानको खानेपानी समस्या र विकास अभियानमा जोडिनु सहमति अनुरूप धराने सद्भाव र एकता स्वरूप सानो आर्थिक सहयोग पठाएका छौँ। हामीलाई लागेको छ यसरी देश तथा विदेशबाट हामी धरानेहरू एकजुट भई उठ्यौँ भने हामी दाबीका साथ भन्न सक्छौँ कि एक दिन धरान अवश्य नेपालकै विकसित सहर बन्नेछ। जय धरान। धन्यवाद। अब यो यसमा चाहिँ होइन, यसमा चाहिँ अब हाम्रो हङकङमा हुने धराने समूहका होइन मेन कोअर्डिनेटर्स दाजुहरूको नाम चाहिँ यस प्रकार छ है। रमेश चामलिङ, विष्णु पाखरिन, दिनेश थेबे र सुदीप बान्तवा होइन। उहाँहरूले चाहिँ अब यसमा अरू सहयोग रकम होइन सहयोग गर्नुहुने दाताहरूको नाम चाहिँ सनराज थुलुङ धरान 17, विनोद राई धरान 17, विनित सुनुवार धरान 18, पुष्प वनेम धरान 10, रोहित राई धरान 8, विष्णु पाखरिन धरान 8, दिनेश थेबे धरान 18, सुदीप बान्तवा धरान 18, सूर्य लिम्बू धरान 12, हेम दिलुङचा धरान 15, सूर्य लामा धरान 8, रुकमान लिम्बू धरान 10, रमेश चामलिङ धरान 19, गजेन्द्र लिम्बू धरान 15, मनोज छेत्री धरान 15, वीरबहादुर लिम्बू धरान 19, कुलप्रसाद लिम्बू धरान 8, राजकुमार बुढाथोकी धरान 8, निलम थापा मगर धरान 13, चन्द्र सिंह धरान 10, ज्ञान लिम्बू धरान 19। तर अब फेरि अब आज मात्रै एउटा जानकारी पाए अनुसार होइन दुईजना महानुभावहरूले पनि हङकङमा उहाँहरूले पनि सहयोग गर्नुभएको छ। भीमकुमार थलङ धरान 15, तेज लिम्बू धरान 8। अनि हाम्रो यसमा टोटल चाहिँ प्राप्त रकम चाहिँ 1,57,000 हो होइन अहिलेसम्म प्राप्त भएको। तर यो मुनि दुईजना उहाँहरूले छुटाउनु भएको रकम चाहिँ प्राप्त भइ नसकेकोले तर त्यो आउने क्रममा छ। त्यो आउँदा चाहिँ हाम्रो टोटल 1,73,680 हुन्छ होइन। यसमा चाहिँ हामीले यहाँ पाइप, यो तिनवटा पाइप हामीले खरिद गरेर अहिले दिएको छौँ होइन।
यो पाइप
यसको तिनवटा पाइपको मूल्य चाहिँ 1,15,000 हो तिनवटा पाइपको मूल्य होइन। एउटा पाइपको पर पाइप चाहिँ 38,400 रुपियाँ खर्च भएको छ होइन। अनि यसमा चाहिँ उब्रेको पैसाले चाहिँ अब यो सबै कलेक्सन गरेर उब्रेको पैसाले चाहिँ हामीले अब डस्टबिन अर्डर भइसकेको छ होइन। अब यो कलेक्सन भइसकेपछि चाहिँ त्यो पैसाले चाहिँ हामीले मेयर साहबज्यूलाई डस्टबिन हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ होइन। अब समयलाई अब गइसक्यो धेरै, यति नै गरेर अब मेयर साहबको नि होइन समय अभाव हुँदा यति नै गर्न चाहन्छु।
यति नै गरौँ होला। तल उसले गर्दाखेरि कि तल गर्दाखेरि, नत्र त यहाँ म मजाले सुन्थेँ हजुरहरूको है।
हवस् त, धन्यवाद।
ल सबैजनालाई धन्यवाद। म यता उभिएर बोलेँ ल है। ल अब यसो अलिकति के अरे हुनु त सुन्नै पर्छ भन्ने छैन, थुप्रै बोल्दै आएकै मान्छे हो है। अब यहाँहरूले यति धेरै चाहिँ नि हाम्रो यो खानेपानीको अभियानलाई साथ सहयोग गर्नुभएको छ, सम्मान गर्नुभएको छ। यी खदा नलाइदिनु न भन्यो, झन् साह्रो खदाको खदा एक कोठा खदै छ मेरो होइन, फाल्नु मिलेन फेरि है। यसरी सम्मान गरेको लगाएर राख्नै पर्यो। त्यसले गर्दाखेरि अब ठिक छ, यहाँहरूको चाहिँ नि माया, यहाँहरूको अपार यो चाहिँ नि सम्मान, यो सहयोग। ल फेरि खदाको कुरा गर्दै थिएँ, फेरि खदै आयो। ल ठिकै छ, केही छैन। र यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरू जस्तो चाहिँ नि विकास प्रेमी, यहाँहरू जस्तो चाहिँ नि सचेत, यहाँहरू जस्तो एउटा चाहिँ नि सभ्य नागरिकहरूको प्रतिनिधित्व गर्ने मौका मैले पाएको छु। धराने जनता नै सबैभन्दा सचेत जनता जस्तो मलाई लाग्छ नेपालमा। हुन त त्यसो भन्दा फेरि ए हामी चाहिँ छैनौँ भनेर फेरि बाहिरको मन नदुखाउनु होला। जे होस् मलाई लागेको मेरो अनुभूति मैले यहाँहरूलाई सेयर गरेको छु। र तपाईँहरू जस्तो चाहिँ नि सहयोगी महानुभावहरूको चाहिँ नि प्रतिनिधित्व मैले चाहिँ नि गर्न पाएँ, यो मेरो सौभाग्य, सबैभन्दा ठुलो सौभाग्य हो जीवनको। र अत्यन्त धेरै निष्ठाका साथ है मैले भनेको थिएँ, 1 रुपियाँ हर्क साम्पाङ, फेरि म त्यो तपाईँको दोहोऱ्याउँछु, मेरो प्रतिबद्धतालाई तपाईँहरूले भोट दिएको, मेरो तपाईँको चाहिँ एजेन्डालाई भोट दिएको, मेरो अनुहार मन परेर होइन, चाहिँ मेरो जिउडाल मन परेर दिएको होइन, मेरो प्रतिबद्धता छ। तपाईँहरूले यसरी दिनुभएको यो चाहिँ सबै कुरा चाहिँ नि होइन सदुपयोग हुनेछ। 1 रुपियाँ हर्क साम्पाङले घुस खायो अथवा भ्रष्टाचार गर्यो भन्ने तपाईँहरूले होइन सुन्नुभयो भने मलाई जे गर्दा पनि हुन्छ। त्यति निष्ठाका साथ म तपाईँहरूको सेवामा लाग्नेछु, लागिरहेको छु। यहाँले देखिराख्नु भएको छ। आज पनि तपाईँको बालुवा बोकेर आएको खुट्टा, तपाईँको जुत्ता त्यस्तो छ, अहिले फेरि लागु औषध नखाउँ है साथी हो भनेर 5 बजी त्यहाँनिर चाहिँ नि प्रदर्शन गर्नलाई बरगाछी धरान 8मा पुग्नुपर्ने, रिसाइसके होला साथीहरू, तर यसो लाइभमा हेर्दै गर्दा चाहिँ त्यहाँ बोल्दै रहेछ भनेर अलिकति कन्सेसन पाउँछु होला सायद। र यसरी चाहिँ आज भारतीय भूपू सैनिक चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ नि यहाँ धरानमा अहिले हुनुहुन्छ, कोही अब सर्भिसमै पनि हुनुहुन्छ, उहाँको परिवारले सहयोग गर्नुभएको छ। 500देखि 20,000 कति 25,000सम्म भनेर उहाँले लामो चाहिँ नि पढ्नु खोज्दै हुनुहुन्थ्यो, तर समयको पाबन्दीका कारणले गर्दाखेरि त्यो पढ्न सकिएन, भ्याइएन। तपाईँहरूले चाहिँ नि गर्नुभएको सहयोगप्रति म तपाईँको चाहिँ अत्यन्त धेरै सम्मानका साथ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले चाहिँ नि दिनुभएको यो चाहिँ नि पाइपहरूले चाहिँ हामी अहिले बन्दै गरेको एउटा ट्याङ्की, त्यो ट्याङ्की पनि एउटा चाहिँ नि भूपू सैनिककै समूहले बनाइदिँदै हुनुहुन्छ है। युकेतिर रहेको एउटा चाहिँ नि अर्गनाइजेसन संस्था रहेछ, त्यसले बनाइदिँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले भनिरहेको छु बारम्बार, धरान बसाउने नै भूपू हो, बनाउने नै भूपू हो। त्यसले गर्दा भूपू सैनिकलाई छोडेर, भूपू सैनिकलाई बिर्सेर तपाईँको चाहिँ नि विभिन्न गरेर चाहिँ हामी अगाडि गऱ्यौँ भने धरानको समुचित विकास हुनै सक्दैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म चाहिँ नि हृदयदेखि सम्मान गर्न चाहन्छु। म आफै पनि भूपूको नाति, भूपूको छोरा हो है। त्यसले गर्दाखेरि तपाईँहरूसँगै म चाहिँ नि होइन तपाईँहरूकै कल्चरमा हुर्केको मान्छे हो। त्यसले गर्दाखेरि मलाई थाहा छ भूपूको योगदान कति छ र धरानमा भूपू बिना धरानलाई कल्पना गर्न सक्ने अवस्था छैन भन्ने मैले राम्ररी बुझेको छु र यहाँहरूलाई मैले आह्वान गर्दै आएको छु। त्यही अनुसार तपाईँहरूले चाहिँ नि आज सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँनिर अर्को चाहिँ नि एकजना हङकङबाट चाहिँ होइन हामीलाई चाहिँ नि सहयोग प्राप्त भएको छ। एकजना सरले अघि भर्खर सेकेन्डली वाचन गर्दै हुनुहुन्थ्यो, हङकङबासी, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिनुभएको यो सामग्रीलाई हामी चाहिँ नि समुचित प्रयोग गर्नेछौँ, यसको दुरुपयोग हुने छैन कहीँ कतै है। र सम्पूर्ण कुराहरूलाई हामीले बिस्तारै बनाउँदै लानेछौँ। थुप्रो वर्ष लागेर बिग्रेको सामानहरू है तपाईँको चाहिँ नि अहिले हामी बनाउँदैछौँ है। 2036 सालमा तपाईँको चाहिँ नि लगाएको पाइपहरू अझै चलिराखेको रहेछ है, म भन्दा जेठो। त्यो पाइपहरू भत्केर तपाईँको चाहिँ नि बिग्रेर खतम छ त्यहाँ माथि। भोलि अब तपाईँहरू यदि आउनुहुन्छ भने भोलि हामी दिनभरि खोलामै हुन्छौँ, त्यहाँ देखाउँछु किन पानी अहिले आइरहेको छैन भन्दा तल पम्प बिग्रिरहेछ भन्छ, घरिघरि के भन्छ। त्यसले गर्दाखेरि त्यो पुरानो संरचना 36 सालको संरचनाबाट पानी खाइराख्नु हामीले मिल्छ त? कुन साल हो यो है? 80 साल लागिसक्यो, कति वर्ष भयो होइन? त्यत्रो तपाईँको चाहिँ नि 35-40 वर्ष पुरानो चाहिँ नि संरचनाबाट नै त्यसैको आडमा बसिरहेको छौँ। त्यसले गर्दा अब हामी आफ्नै दममा, आफ्नै पाखुराको चाहिँ भरमा हामीले चाहिँ ठुल्ठुला संरचनाहरू अब थप्दैछौँ। यत्रो यत्रो साइजको पाइपहरू हामी गाँसेर चाहिँ पानी ल्याउँछौँ। हाम्रा ट्याङ्कीहरूमा फुल पानी जहिले पनि हुनुपर्छ। हाम्रो चाहिँ नि तपाईँको चाहिँ धारामा जहिले पानी आउनुपर्छ। धरान जस्तो आधुनिक सहरमा खानेपानी छैन भनेर हामीले आन्दोलन गरेको कति वर्ष भयो है। त्यही आन्दोलन गर्दा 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 वाक्क लागेर आज म मेयरसम्म बनेँ है। त्यसले गर्दाखेरि चाहिँ नि यो हाम्रो दुर्दशा, यो हाम्रो चाहिँ नि एउटा ऊ चाहिँ सही नेतृत्व नभएको कारणले गर्दाखेरि विगतमा भएको हो भन्ने मेरो ठहर हो। र यहाँहरूले पनि त्यो कुरा बुझेर मलाई चाहिँ त्यहाँ काम गर्ने ठाउँमा पुर्याइदिनु भएको छ र त्यसले गर्दाखेरि म अत्यन्त खुसी छु, म काम गर्नेछु। यहाँ चाहिँ नि हाम्रो के अरे सचेत धराने सँग सम्बन्धित साथीहरूले पनि चाहिँ नि हङकङबाट होइन त, हङकङबाट चाहिँ के अरे सहयोग गर्नुभएको छ र यसरी हामीले ठुल्ठुला साइजका पाइपहरू किनेका छौँ। यी कुराहरूलाई पनि हामी तपाईँको चाहिँ सदुपयोग गर्नेछौँ र सम्पूर्ण कुराहरूको लागि म अति धेरै तपाईँको चाहिँ आभारी छु। हामीलाई चाहिँ देखेर आज देश विदेशबाट चाहिँ होइन यसरी विकास गर्नुपर्छ भनेर सिकिरहेका बेला केही कुराहरू, केही तपाईँको चाहिँ अप्रिय देखिने सन्देशहरू आज फेसबुकको वालहरूमा देख्दाखेरि म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले मेरो विरोध गरेर मेरो खुट्टा तानेर केही हुँदैन है। म एक्लो व्यक्ति असफल हुने होइन। धरानको नगर प्रमुख असफल हुनु भनेको धरान असफल हुनु हो, धरानमा खानेपानी नआउनु हो, धरानका तपाईँको चाहिँ के अरे वन जङ्गल उजाड हुनु हो। हामीले अहिले थुप्रै अभियान चलाइराखेका छौँ। खानेपानीको त छँदैछ, यत्रो यत्रो ठुलो भइराखेको छ। हामीले होइन वृक्षारोपण गरिराखेका छौँ। हाम्रो डाँडा पाखामा हामी चाहिँ फलफुलका बिरुवाहरू रोपिरहेका छौँ, बगरभरि फुल रोपिरहेका छौँ। हेर्नुहोस् है, हामीले चाहिँ सरसफाइ अभियान गरिरहेका छौँ, चोक चोकमा डस्टबिन पुर्याउँदैछौँ। हामीले कमसेकम पनि हामीले चाहिँ नि होइन के अरे खानेपानीको बोतल सडकमा नफालौँ, हामीले प्रयोग गर्ने सामान चाहिँ सडकमा नफालौँ, डस्टबिनमा फालौँ भन्ने एउटा संस्कृति, त्यो संस्कारको विकास गर्दैछौँ हामीले। हामीले चाहिँ नि अर्को अभियान के चलाइरहेका छौँ भन्दाखेरि लागु औषध खाएर हाम्रा भाइ भतिजाहरू बिग्रिरहेका छन्। अहिले त्यो इलाका प्रहरीको खोरभित्र हेऱ्यो भने होइन 20 जनामा 16 जना त तपाईँको लागु औषधमा फसेको हुन्छ। को हुन् ती भन्दाखेरि कि त ती हाम्रा छोराहरू हुन्, कि त हाम्रा नातिहरू हुन्, कि त हाम्रा भतिजाहरू हुन्, कि त हाम्रा भाइहरू हुन्, कि त हाम्रा छिमेकीहरू हुन्, कोही न कोही हुन् नि त। त्यसले गर्दाखेरि लागु औषध खानु हुँदैन भन्ने चाहिँ नि एउटा जनचेतनामूलक अभियान पनि प्रत्येक शुक्रबार 5 बजी हामीले चलाइरहेका छौँ। आजको अभियान चाहिँ अहिले चाहिँ नि पुग्नुपर्ने विशेष कारणवश अलिकति ढिलो भइराखेको छ। त्यहाँ रिसाइराख्नु भएको होला, गइसक्नु पनि भयो होला सायद। त्यहाँ गएर अब हामी थोरै उभिनेछौँ। यहाँहरूको सम्पूर्णको साथ सहयोग रहिरहोस्। भोलि हामी 7 बजी बिहान वृक्षारोपण गर्छौँ।
त्यो एरियामा है बृहत वृक्षारोपण गर्ने करोडौँ बिरुवा रोप्नुपर्छ, करोडौँ है। यो एक दुईवटा यसो रहर पुरा होइन, करोडौँ बिरुवा रोप्नुपर्छ, पुरै हरियो देखिनुपर्छ है। हिउँदमा पनि तपाईँको रसिलो पानी बगिरहोस् न सर्दो र सेउतीमा होइन। त्यस्तो तरिकाको चाहिँ हाम्रो वृक्षारोपणको अभियान चलिरहेको छ। यहाँहरू भ्याउनुहुन्छ भने तपाईँहरू पनि आइदिनु होला। सयपत्री फुलहरू लिएर आउँदा पनि हुन्छ, जे लिएर आउँदा पनि हुन्छ। बिरुवाहरू छ भने छैन भने हामी वनबाट पनि मगाइरहेका छौँ, त्यही बिरुवाहरू रोप्नेछौँ र दिनमा पनि हाम्रो श्रम त्यहाँ हुनेछ। अहिलेलाई मैले यति भन्ने भ्याएँ, किनभने त्यहाँ रिसाइसक्यो होला मान्छेहरू। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद दिँदै म नमस्ते गर्छु। यहाँहरू सबैलाई धन्यवाद है। यति गरौँ दाजु, यति गरौँ हजुर।
म यो यहाँले अस्ति यहाँ भूपू हुनुहुन्छ इन्द्र महाजन, उहाँले गलत अभिव्यक्ति दिनुभएको थियो।
होइन,
उहाँले आफ्नो गल्तीको एहसास गर्नुभयो र म सबै मिडियाको सामने क्षमा माग्न चाहन्छु।
बोलिहाल लु, बोलिहाल, बोल, तैँले बोलिहाल,
सम्पूर्ण हाम्रो यहाँको हाम्रो भूपू साहबहरू, साथै मिडिया साथीहरू, सम्पूर्ण दिदीबहिनीहरू,
छिटो गर।
सम्बोधन नगर्नु, सम्बोधन
हजुर, म त्यो दिन के भयो भने सबै उफ्रिराखेको होइन, म त पर मन्जु ब्याङ्कमा चाहिँ गएर बसेर आएको, भरे बेलुका आउँदाखेरि त के भन्छ, लु मेयरले त यो भन्यो त्यो भन्यो, त्यहाँबाट त थाहा छँदैछ नि होइन हजुर, पुरा तात्तिहालेछु, त्यहाँबाट तात्तिएपछि हिँडी नै हालेछु क्या हजुर, म त अनि हिँडिहालेछु होइन सर।
त्यो हो होइन, मैले त अत्यन्त धेरै सहयोग गरिरहेको छु। ठिक छ, ठिक छ, केही छैन, त्यो कुरा भइहाल्छ। तपाईँ हामी सबैको त्यस्तै हुन्छ, त्यो कुरा कोही छैन है।
अनि त्यसले गर्दाखेरि सम्पूर्ण मलाई हाम्रो मेरो भूपू परिवारहरूले, धराने जनता अनि देश विदेशमा रहनुभएका सबैले जति मलाई आशीर्वाद दिँदै हुनुहुन्छ, किन अहिले मेरो मेयर छ त म घुमिराखेको छु यार, पकुवा खोलामा पुगिराखेको छु होइन, वार्ड अध्यक्षहरूलाई कलिङ गर्ने मै हो, त्यहाँ हेरिहाल्नुहुन्छ होला होइन, म गरिरहेको छु धरानको विकासको
भूपूको नाम हमेसा उच्च राख्नुहोस् है।
जो बोलेको त्यसको बारेमा क्षमा चाहन्छु भन्नु
लागि त। यो जति पनि मैले त्यो दिन बोलेर सबैको मनमा आत्मामा ठोस मैले पहुँचाएको छु होला, त्यसमा म धेरै धेरै क्षमा प्रार्थी चाहन्छु।
होइन, ठिक छ, केही छैन।
अनि देश परदेशमा जति पनि जहीँ पनि रहनु भएको छ, अनि मेरो मेयरलाई त अब मेयरलाई त के भन्नु र, अब हाम्रो छोरै हो, समानकै हो, त्यसले गर्दाखेरि तपाईँलाई हाम्रोबाट
हो, ल ल, हस्, होइन केही छैन, यहाँहरूको तपाईँहरू हाम्रो
ठगेन नेपालीलाई पनि यसरी आउनु भनेर भन्नु पर्यो क्या तपाईँले।
होइन, जो मान्छेलाई अब भनिसकेपछि पस्तावा हुन्छ भने
त्यसलाई केलाई भनिरहेको, त्यसलाई नभन्नु, त्यसलाई नभन्नु, त्यसलाई कारवाही नै हुनुपर्छ।
ठिक छ, आउँछ आउँछ,
आउँछ नि, आउँछ उहाँहरू। अगर धरानको विकास नै चाहन्छ भने उहाँहरू आउनुहुन्छ, समयमा आउँदैन र हजुर, आउनु पर्यो नि।
आउनु ल, हजुर हो, ल हजुर, अहिले यति गरेर
है।
रिफन्ड भयो, रिफन्ड। ल।
एक थुकी सुकी सयौं थुकी नदी भने झैं मेयर साम्पाङको अभियानमा अहिले सहयोग जुट्ने मात्रै होइन, सयौं हजारौं मानिस श्रमदान गर्न पनि जुटिरहेका छन्। मेयर साम्पाङको अभियानलाई साथ दिन जुटिरहेको साथले धरानको विकास र समृद्धिमा पनि थप सहयोग पुग्ने देखिन्छ।